ताला लाउने हो भने ताला लाँदा माग पुरा गर्ने हो भने म गर्छु भन्दैछु त यहाँ।
ल यो चाहिँ जबरजस्ती नखोलियोस्।
त्रिवीले अनैतिक रूपमा आफ्नो नैतिकता नै बिर्सेर भनौँ विद्यार्थीलाई मारमा पार्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको छ।
ऊ आफै भन्छ महेन्द्र मोरङमा सबै लफडा राजनीति हुन्छ, म पढ्दिनँ भन्दै थियो, म ती पढ भने ती पढ्न नजिकको क्याम्पस छ भने मैले, होइन? म पनि ती पढे मान्छे हो, महेन्द्र मोरङै पढे मान्छे हो। त्यसले गर्दाखेरि म अनभिज्ञ होइन भाइ यो समस्यामा। भाइ बहिनीहरूलाई मैले भने यो विषयमा म जानकार नै छु। अब पहिला पहिलाको जस्तो लामो समय ग्याप अब अलि हुँदैन, होइन? तर जेनेरली यो चुनाव थिएन भने तपाईँहरूको 4 दिन बाद के थियो पहिलाको अभ्यास भन्नु त? रुटिन कसरी आउँथ्यो पहिला? बिएससीमा के हुन्थ्यो? बिएससी बिए जेनरल 3-4 दिन हुन्थ्यो, 3-4 दिन हुन्थ्यो होइन?
सर 5 वर्षको
के टाइम कम भयो भन्नुभएको छ पढ्ने समय, फोर्थ इयरको विद्यार्थीले पर्टिकुलर होइन, टाइम कम भयो, टाइम कम भयो।
सर मेन कुरो त्यही हो ल, मेन कुरो मुख्य त्यही हो।
19 गतेसम्मको सेड्युल छ, 10 गतेदेखि सुरु भएर होइन। अब यसलाई बरु अब अर्को विकल्प पनि उहाँले दिनुभयो, त्यो विकल्पमा म यसै हुन्छ भनेर भन्न सक्ने अवस्थामा होइन।
सर त्यो विकल्प भनेको सर एकदम गम्भीर सिरियस विकल्प हो फेरि त्यो चाहिँ, किनकि फारम बन्द गराउने बित्तिकै हामी फोर्थ इयरको विद्यार्थी नै रहँदैनौँ, त्यसपछि हामी सहभागी हुनै पाउँदैनौँ,
हो, सिरियस हो त्यो, मेन कुरो त्यही हो।
यो सबैभन्दा उत्तम विकल्प हो सर।
केमा सहभागी
चुनावमा सहभागी हुन पाउँदैनौँ। मेन त सोभिले अर्को थाहा भएको हो नि त, हाम्रो फारम बन्द गराउने बित्तिकै हामी विद्यार्थी रहँदैनौँ, त्यसपछि ठ्याक्क एक्जाम मात्रै गराउन बाँकी रहन्छ, त्यो एक्जाम चाहिँ चुनावपछि गरियोस् भन्ने माग हो हाम्रो।
सर यो त।
ताला लाउने हो भने ताला लाँदा माग पुरा गर्ने हो भने म गर्छु भन्दैछु त यहाँ।
यो त अब।
ल टाइम त मैले सोध्नु पाउनु पऱ्यो, तपाईँ जस्ता विद्यार्थी काठमाडौँ पनि गएका होला।
त्रिभुवन विश्वविद्यालयले स्नातक तह अन्तिम वर्षको परीक्षा फारम यही मिति 2079-9-29 गते खुलाएर यसको एक साता नबित्दै फेरि परीक्षा तालिका सार्वजनिक गरेको छ। त्रिभुवन विश्वविद्यालयको नियमअनुसार परीक्षा फारम भर्ने दोब्बर दस्तुरको मितिदेखि न्यूनतम 35 दिनसम्म राखेर परीक्षा तालिका सार्वजनिक गर्ने अभ्यास रहँदै आएको थियो। विगतका नियम विपरीत आफ्नो मनोमानी तरिकाले परीक्षा तालिका सार्वजनिक गरेकोले सो कार्यक्रमप्रति सम्पूर्ण स्नातक तह अन्तिम वर्षका विद्यार्थीहरूको असहमति रहेको छ। उक्त प्रकाशित परीक्षा तालिका त्रिवीका विगतका नियमअनुसार सञ्चालन गर्न र हाल प्रकाशित परीक्षा तालिका यथाशीघ्र परिमार्जनसहित नयाँ तालिका सार्वजनिक गरियोस्, अन्यथा विद्यार्थीहरूमा पर्न गएको मानसिक असरप्रति स्वयं त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय जवाबदेही हुनुपर्नेछ। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस सम्पूर्ण चौथो वर्षमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू।
ज्ञापन पत्र पहिला यो गरौँ।
ज्ञापन पत्र।
कुन कुन इयरका लेख्नु भएको छ विद्यार्थीहरू? सबै लेखेको छ।
यसो थोरै के गर्ने, फरमले के गर्ने, यसमा ताला लगाएर के फाइदा छ? यसमा त हामीहरू यसमा के छैन नि, बल्खुले गर्छ, बल्खुले निकाल्छ।
सेन्ट्रल भनेको त्यही हो।
अनि हाम्रो हाकीमा ताला मार्नु, हाम्रोमा ताला मारेर के हुन्छ? अरू विद्यार्थीलाई समस्या भएर हुन्छ, समस्या हुन्छ।
ल यो चाहिँ जबरजस्ती नखोलियोस्, होइन? जबरजस्ती खोलियो भने चाहिँ फेरि आक्रामक ढङ्गले आइन्छ भन्ने कुरा हो।
त्रिवीले अनैतिक रूपमा आफ्नो नैतिकता नै बिर्सेर भनौँ विद्यार्थीलाई मारमा पार्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको छ। त्रिवीले सार्वजनिक गरेको परीक्षा तालिका अनुसार चाहिँ फर्म भर्ने मिति सकिएको 3 दिन लगत्तै परीक्षा सुरु भइरहेछ। अब इतिहासलाई हेर्ने हो भने अघिल्ला वर्षका परीक्षा तालिकाहरू हेर्ने हो भने फर्म भर्ने मिति सकिएको कम्तीमा पनि 35 दिन पछाडि परीक्षा तालिका सार्वजनिक हुने गरेको थियो। र हाम्रो माग पनि यही हो कि विगतका वर्षहरूमा जस्तै फर्म भर्ने मिति सकिएको 35 दिन पछाडि पुनः परीक्षा तालिका सार्वजनिक गरियोस् भन्ने कुरा हो हाम्रो चाहिँ। फर्म भरेको 35 दिन पछाडि परीक्षा सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरियोस् भन्ने चाहिँ हाम्रो माग हो भनौँ।
मेरो नाम विवेक आचार्य, म महेन्द्र मोरङ क्याम्पसको चौथो वर्षमा पढ्दैछु, बिएससी। हाम्रो समस्या चाहिँ के हो भने रुटिन आयो, त्यस पछाडि पहिलाको अभ्यास अनुसार चाहिँ त्यो फर्म खुलेको 35 दिन पछाडि चाहिँ एक्जाम हुनुपर्ने, तर फर्म खुलेको फर्म बन्द हुने 7 गते अनि हाम्रो एक्जाम सुरु हुने 10 गते हो। अनि मेन मेन गाह्रो गाह्रो एक्जाम जस्तै क्वान्टम मेकानिक्सको एक्जाम, सोलिड न्युक्लियरको एक्जामहरूमा चाहिँ एक एक दिनको मात्रै ग्याप दिएको छ, जुन चाहिँ पहिला 5-6 दिन दिने गरिएको थियो। त्यसै कारणले हामीले आज यहाँ क्षेत्र परीक्षा नियन्त्रण कार्यालयमा आएर तालाबन्दी गरेका छौँ र क्याम्पस चिफ सरसँग पनि कुरा गरेका छौँ। यति नै हो।
मेरो नाम आनन्द शर्मा, म यहाँ बिबिएस फोर्थ इयरमा पढ्ने विद्यार्थी हुँ महेन्द्र मोरङको। अनि हाम्रो जुन एउटा एक्जाम फर्म सबमिसन डेट र एक्जाम स्टार्टिङ डेट धेरै कम भयो कि कम्तीमा त्यो 30 दिनदेखि 35 दिन हुनुपर्ने ठाउँमा यहाँ 2 दिन मात्र राखेर एक्जाम लिएको छ। त्यसलाई हामीले बहिष्कार गर्दैछौँ होइन। त्यसको मिनिमम टाइम हामीले 30 दिन सार्नु पऱ्यो होइन, त्यसपछि मात्र हामी यसमा एक्जाममा सहभागी हुन्छौँ।